अब हामी के पढ्छौँ त? सुपरनेटिङ भनेर भन्छ है, समराइजेसन है। समराइजेसन भनेपछि यो प्र्याक्टिकल्ली जुन इम्प्लिमेन्टेसनको टर्म हुन्छ त्यसलाई समराइज भन्छौँ, तर भन्न चाहिँ हामी सुपरनेटिङ भनेर भन्छौँ। टेक्निकली चाहिँ सुपरनेटिङ हो, तर अब राउटिङमा गएपछि इम्प्लिमेन्ट गर्दाखेरि समराइजेसन भनेर हामी इम्प्लिमेन्ट गर्छौँ है। यता हेर्नु मैले त्यो प्याकेट त कुदिरहन्छ। समराइजेसन अब यति नेटवर्क छ नि, हेर्नु न कति धेरैवटा रहेछ हो, कति कमन छ नि। यो मिल्ने मिल्ने कुरालाई कमन बनाएर लेख्छौँ क्या हामी, किनभने राउटिङ टेबलमा यो सबै एन्ट्री हुने भयो नि त डाटाबेसमा। त्यो सबै डाटाबेस होल्ड गर्दा राउटरलाई धेरै प्रोसेसिङ गर्नु पऱ्यो, लुकअप गर्नु पऱ्यो, अल्गोरिथम धेरै रन हुनु पऱ्यो, प्रोसेस हाई हुन्छ होइन। जस्तै ठुल्ठुलो कम्पनीको सिनारीमा के हुन्छ त, आइएसपीको सिनारी भन्दाखेरि लाखौँ हुन्छ रुटहरू। तपाईँले सो आइपी रुट गरेर रुट एकछिनलाई रुट हेर्न चाहनुभयो भने इन्टर गर्दा गर्दै तपाईँको कति मिनट जान्छ। त्यो धेरै राउटिङ डाटाबेस राउटिङ टेबलमा भएपछि कुनै नेटवर्क कुनै क्लाइन्टले अथवा कुनै अर्को राउटरले मलाई यो नेटवर्कमा जानु पऱ्यो भनेर सोध्यो भने त त्यो सबै लुकअप गर्नु पऱ्यो नि त, कुन फास्ट रुट छ त होइन। लुकअप गर्दा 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 तल आउँछ नि त, त्यो इन्ट्री नै धेरै भयो, त्यो स्लो भयो लुकअप। राउटिङ प्रोटोकलको जुन प्रोसेसिङ हुन्छ, जति फास्टमा राउटरले चाहिँ राउटिङको डिसिजन लिनुपर्ने हो, कुन पाथ बेस्ट छ, कुन पाथ चाहिँ लुप फ्री छ होइन, लुप नहुने घुमेर त्यहीँ आउनु त भएन, फेरि त्यस्तो डिसिजन दिएर पनि भएन होइन, कुन पाथ चाहिँ बेस्ट छ भनेर त्यो डिसिजन लिने काम चाहिँ राउटिङ डिसिजन भयो नि त हो। त्यो काम गर्नको लागि, त्यो डिसिजन लिनको लागि त धेरै टाइम लाग्ने भयो, धेरै राउटिङ टेबलमा डाटा भयो भने, हो कि होइन? त्यो अवस्थामा हामीले मिल्ने मिल्ने कमन के छ यहाँ यति छ, यसरी मिल्ने मिल्ने राख्ने। अनि यसमा पनि त यहाँ डेसिमलमा हेर्दा कमन देखिन्छ नि, केही केही देखिन्छ नि, तर एक्चुअल देखिया छ त कमन छैन। अब यसमा यसलाई बाइनरीमा कन्भर्ट गरेर बिट कमन खोज्नु पर्यो, डेसिमलमा होइन। यसलाई यो फर्स्ट सेकेन्ड अक्टेटको इक्वल छ, उस्तै छ, हेर्दा कन्टिग्युअस छ नि, भनेको एकै खालको नेटवर्क देखिन्छ, नेटवर्कको जुन डेभलपमेन्ट छ एकै किसिमको देखिन्छ, सबनेटको डेभलपमेन्ट हो। अब थर्ड अक्टेटमा जानुहोस् त उस्तै छैन, तर थर्ड अक्टेटलाई बाइनरीमा डिभिजन गरेर त्यसको कमन कमन बिट लियो भने
त्यसले गर्छ
हो, जस्तै
17 हुन्छ पाइन्छ।
1 2 3 4 5 6 7 8 यस्तो भयो, जस्तै यस्तो आइदियो, यति त कमन भयो नि, भयो भएन, यति कमन भयो नि। हो त्यसरी यति मात्रै लिएर हामीले त्यसको डेसिमल बनाएर यहाँ हालिदियौँ भने त काम चल्यो नि सबैलाई, कमन भयो भएन। हो यसरी लामो राउटिङ टेबललाई, राउटिङ टेबलको कमन जुन अक्टेटहरू हुन्छ तिनीहरूलाई समराइज गरेर छोटो बनाउने, कम्प्रेस गरेर यस्तै हो कि हिसाबले। कम्प्रेस भन्दा त टेक्निकल वर्ड भएन, समराइज भन्छ है। तर मसँग धेरैवटा सबनेट किन्यो भने त्यसलाई धेरैवटालाई अलग अलग युज नगरिकन एउटैमा कम्बाइन गऱ्यो भने, समराइज गरेर युज गऱ्यो भने मसँग ठुलो रेन्ज आयो क्या होइन। हो यस्तो गर्ने कामलाई के भन्छ हामी? सुपरनेटिङ भन्छौँ। हो कुरा बुझ्यो बुझेँ? त्यही भएर धेरैवटा रेन्ज चलाउनुभन्दा त्यसलाई कमन कुराहरूलाई मर्ज गर्ने कि, मर्ज गर्ने र त्यसको एकदम वाइड रेन्ज आउँछ कि आउँदैन, त्यही काम हामी सुपरनेटिङमा गर्छौँ। यसलाई समराइजेसन पनि भन्छ।
यसको एन्सर डाइभर हुन्छ 17 हुन्छ।
खोज्नै पर्छ, त्यत्तिकै भन्नै सकिँदैन त्यो। यो हामीले हिजो दिइसकेका छौँ होमवर्क गर्नको लागि, फोटो खिचेर दिइसकेका छौँ, यो यो गर्ने भनेर। छैन भने लेखौँ, त्यहाँ
यो छैन तिम्रो।
लेख्नु पऱ्यो, यति होस् मात्रै लेखौँ, अरू केही नलेखौँ। 172.1600 लेखौँ त, यो लेखौँ लेखौँ। यहाँ आफू मात्रै गर्ने चलन हुन्छ क्या धेरै चाहिँ। होमवर्क त दियो, फोटो ए जमानामा कति खिच्यो त्यो फोटो, कता कता हरायो हरायो, त्यसरी हुँदैन। यो लेखौँ 172.1600 लेखौँ, एउटा रिक्वायरमेन्ट लेखौँ 1000, 1000, अर्को लेखौँ 500, 200, 200, 60 30 120 150।
भित्रको भित्र गरे
यो टोपोलोजी बनाऊ ट्याक्कै। अनि रिक्वायरमेन्ट अफ होस्ट लेखौँ, अनि क्वेसनमा के लेख्ने, यो लेख्ने क्वेसन मार्क। कुरा बुझ्यो बुझेन? हो लेखौँ ल। कुरा कहाँबाट बुझिन्छ, गर्नु पर्यो नि अनि बुझिन्छ है।
यो त नेवार लेयर भित्र छ त है, नेवार लेयर भित्र छ नि
अँ यो त अनि पुरै इन्टरप्राइज टोपोलोजी छ त, रियलको गर्नु पर्यो नि त।
रमाइलो छ,
ल गरौँ गरौँ,
बल्ल मजा आउँछ।
फोटो अनि लेख्नु पर्यो त्यहाँ, नलेखेसम्म हुँदैन। पुरै
500 200, दुईटा 200 300
200, यो 200 हो, यो 200, यो 200 हो, यो 500 हो, यो 500।
500 बजेको दुइटा।
अर्को 30 र 200 सुरुको आइपी भयो भएन
मैले मेटिदिएँ है ल।
बाइक सला हो सुरुको यति।
भिएलएसएमै हो है यो चाहिँ,
एले पुगेन, अब बीले अर्को फेरि 120 100 60 50
लेख्यो। यो गर्नु पर्यो। योभन्दा अगाडिको क्लासमा हामीले भिएलएसएम
त्यहीँ गइसक्यो।
खतरा गरेका छौँ, सामान्य होइन एकदमै।
मलाई यो ठ्याक्क आयो, यस्तै हुन्छ। छिटो बना, यसलाई पनि छिटो हुन्छ।
यसरी 5-7 वर्ष काम गरेको मान्छेले बुट क्याम्प लिने। बुट क्याम्प भनेको त्यस्तो चिज हो जसलाई अलरेडी आउँछ, बेसिक आउँछ र एकदम डेडिकेटेड ट्रेनिङ लिन्छ उसले, एकदम लङ टर्मको लागि, लाइफ टाइमलाई हुने खालको। 7-8 दिन बस्दाखेरि उसको जिन्दगीभरिलाई पुग्ने खालको स्किल लिन्छ उसले हो। अनि त्यसमा त अनि यस्तो हाई डोजको हुन्छ नि त, नर्मल कुरा पढेर त भएन, आइपी साइपी यताउता क्लासीहरू हल्लिएर त भएन नि, सिधै इन्टरप्राइजको हेर्नु पऱ्यो नि। हेड अफिस छ, ब्रान्च अफिस छ नि, हामीले गर्नु त गऱ्यौँ सबै, तैपनि कोही छैन, हराएको सबै।
त्यो हल्लाएर मजाले हाल्यो।
ल धेरै राम्रो, अति राम्रो। लु बनाइयो, यस्तो पनि छ है। ए हेरौँ यहाँ
योभित्र
कहाँ धेरै यता हेर्न दिनु मिल्दैन नि, अहिलेको एक्जाम्पल हो नि, त्यसको क्यालकुलेसनमा धेरै धेरै हेऱ्यो भने त बिग्रिन्छ नि।
बाँकी
कति स्ल्यास भन्ने छ क्या त्यहाँ।
बाँकी कहाँ कता होइन, एउटा अफिस एउटा अफिस, त्यसमा एउटा पार्ट छ, एउटा पार्ट छ, योभित्र यति यति चाहियो भनेको हो कि तिमीलाई रिक्वायरमेन्ट दिने कम्पनीले तिमीले आफै बनाएर दिएको भए कस्तो रहेछ, दिँदा तिम्रो अप्टिमल हुन्छ भनेर बनाइदिने हो तिनीहरूलाई।
ल
तिनीहरूको रिक्वायरमेन्ट यति हुन्छ, हामीले गर्नुपर्छ, सबै हालेर कुन आइपी किन्ने के गर्ने सबै गर्नु पर्यो, यति राख्ने खर्च गर्नु भएन।
ल यसको गरौँ समराइजेसन। ल
के हो एसएस
ए त्यो नाम हो अफिसको। यति सुपरनेटिङ,
सुपरनेटिङ गर्ने, सुपरनेटिङ गर्ने
सुपरनेटिङ गर्नु पर्यो, परेन सुपरनेटिङ लागि पख्नुहोस्। यति देखे काम चल्यो, ठिक छ। अब हामी के गर्छौँ त, मल्टिपल यो सबनेटहरू छन्, जुन नेटवर्कहरू छ त्यसलाई समराइज गर्छौँ।
120 120 1
अब
//24 हुन्छ।
यति छ कि छैन? छ। पछाडिको 1 पनि एउटै छ, छ कि छैन? छ। हुन त यसो गर्दा पनि हुन्छ है समराइजेसन, यस्तो चाहिँ गर्नु भएन फेरि, यो चाहिँ खत्रै भयो। यस्तो चाहिँ यो चाहिँ एकदम ऊ खालको भएन यो।
1.1.0/24 हुन्छ।
यसो गर्दा पनि हुन्छ कि हुँदैन? हुन्छ, तर यसरी समराइज गर्ने होइन, एक एक बिटको खोज्ने, समराइज हुन्छ कि हुँदैन?
एन्सर चाहिँ त्यही आउँछ जस्तो लाग्छ।
हेरौँ न, जेसुकै आओस् न, हामीलाई मतलब भएन। ल हामीले फर्स्ट क्वेसनकै हेर्नु पऱ्यो। हेर्नुहोस्,
सबैलाई एउटै ग्रुपमा राख्ने है।
131 107.1 छ, यो कमन छ कि छैन? फर्स्टमा छ। अब लास्टको 64 छ नि, 64लाई बाइनरीमा कन्भर्ट गर्नुहोस् त कति हुन्छ?
64 भनेको 128, हाम्रो सिक्स बिटहरू चाहिँ
2 1 2, 2 6 12,
0 1 अनि अरू सबै 0,
0 1 0 0 0
7 bit 0, 7 bit 1 अरू
0 हुन्छ, 2 2 4 हुन्छ, 0 हुन्छ, 2 1 2 हुन्छ, कति हुन्छ? 1 2 3 4 5 6 7 8, अगाडि अगाडि 0 हुन्छ।
1 अनि अगाडि नै एउटा 0 आउनु
ल ठिक छ, कति? 1 अनि
होइन, 0 1,
0 1
पक्कै
त्यहाँ 7वटा मात्रै भयो नि त,
2 3 6, 2 2 4, 0 आयो, 2 2 16 32, 0 आयो, 2 8 16, 0 आयो, 2 6 8, 0 आयो, 2 2
त्यो 7वटा भयो, अगाडि एउटा 0
4, 0 आयो, 2 1 2 0। ल ठिक छ।
ल
ल अब हामीले के लेख्नु पर्यो यहाँ?
0 1 अनि अरू 0, 6वटा 0, 0 1,
0 1 1 0 0
अब 6वटा 0
भयो भएन? कतिवटा
पुगेन।
भयो? 1 2 3 4 5 6 7 8वटा भयो।
अगाडि
यसरी नै कन्भर्ट गर्नु पर्यो। यो कतिको लागि गऱ्यौँ हामीले? यो 64को लागि गऱ्यौँ, गरेनौँ? गऱ्यौँ। अब यसलाई बाइनरीमा लाने। ल गरौँ त, 80को लागि गरौँ, 96को लागि गरौँ, अनि मलाई भन्नु 100 यतिको लागि गरौँ। लु लु छिटो
80को लागि 128 पुगेन, 64 1, 64 भनेको 0।
गर्नु पर्यो। ल अब यो हाम्रो छ होइन क्यालकुलेसन, अमृत यहाँ आएर त्यो 0 1को सबै गर्ने, त्यो फर्मुला लगाएर सबैको टाइम लागोस्, मजाले पुरै हात राखेर है, झ्यापै झ्यापै तलै राखेर
हामीसँग चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट आइपीहरू छ होइन, यो चाहिँ लेख्दैन, ए लेख्छ।
त्यो क्वेसन छेउमा छ हो।
अब यहाँनिर चाहिँ अब यसलाई चाहिँ अब के छ त कमन भनेर हामीले सुपरनेट गर्नु पर्यो है। यी सबैलाई चाहिँ जनाउने एउटा चाहिँ नेटवर्क चाहिँ हामीले क्रिएट गर्नु पर्यो। त्यसको मतलब चाहिँ अब जस्तै राउटिङ टेबलहरूमा जस्तै हामीले यो डिभाइसबाट बाहिर पुग्यौँ भने अब जस्तै एउटा युएसएको डिभाइस छ त्यहाँ पुग्दैछौँ भने राउटिङले कसरी फरवर्ड गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ सुपरनेटिङको हिसाबले धेरै सजिलो हुन्छ। जस्तै यहाँबाट बाहिर पुग्यौँ, नेपालमा पुग्यौँ, अब त्यहाँबाट चाहिँ अब कता जाइन्छ नि राउटिङ टेबलमा कति अब बिलियन्स अफ आइपीहरू छ, बिलियन्स अफ नेटवर्कहरू पनि छ, कता पुग्ने त भन्दाखेरि एउटा लेयर्ड स्ट्रक्चर जस्तै नर्मल्ली जस्तै तपाईँ युएसएबाट नेपालतिर आउनुभयो है, कसरी आउनुहुन्छ त सबभन्दा पहिला भन्दाखेरि चाहिँ तपाईँले एसिया खोज्नुहुन्छ, एसियापछि कहाँ छिर्नुहुन्छ, साउथ एसिया छिर्नुहुन्छ, त्यसपछि बल्ल नेपाल आउनुहुन्छ, अनि तपाईँ काठमाडौँ आउनुहुन्छ। यसरी भयो भने चाहिँ काहीँ नै पनि त्यो राउटिङ प्रोटोकलहरू राउट गर्दाखेरि चाहिँ फास्ट हुन्छ र अनि हामीलाई रेस्पोन्स पनि चाँडै आउँछ। यो चाहिँ सुपर नेटिङमा हुन्छ है।
धेरै हजारौँ राउटिङ इन्फर्मेसनलाई, नेटवर्कको इन्फर्मेसनलाई कम्प्रेस गरेर समराइज गरेर हामीले सर्ट, एकदम सर्ट इन्फर्मेसन बनाउँछौँ, एकदम सर्ट एन्ड स्विट। ल यो त क्वेसन भइ नै हाल्यो,
अब क्वेसन भइहाल्यो। अब यसलाई चाहिँ हामीले यसको चाहिँ सुपर नेट के छ भनेर पत्ता लगाउनु पर्यो।
प्रत्येकको 0 1बाट जाउँ।
हामीसँग अब यो 131 107.1 चाहिँ सबैको कमन छ। फरक के छ हामीसँग 64 80 91 छ। अब यसलाई हामीले यो त डेसिमल रिप्रेजेन्टेसन हो, यसलाई अब हामीले बाइनरीमा कन्भर्ट गरेर बिट कहाँसम्म चाहिँ यसको कमन छ भनेर चाहिँ कमन बिट पत्ता लगाउनु पर्यो।
त्यो कमन बिट लेखौँ पहिलो क्वेसनको।
अब मानिलिउँ अब चेन्ज गर्नु पर्यो, हामीले 64लाई चेन्ज गर्नुपर्ने हुन्छ। अब यसलाई चेन्ज कसरी गर्ने?
बाइनरीमा, डेसिमललाई बाइनरीमा।
अब यससँग हामीसँग ट्रेडिसनल अब एउटा आइडिया त छ यसलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा। यो हामीले केटकेटीदेखि नै पढेको हो, बाइनरी डेसिमल पढेको हो। दुईले गर्दै गयो भने 32 हुन्छ, यहाँ कति बाई 0 क्यारी आयो, अनि फेरि दुईले गऱ्यो 16 हुन्छ, 0 क्यारी आयो, दुईले गऱ्यो 8 हुन्छ, 0 क्यारी आयो, 2 4 0 क्यारी आयो, 2 2 0 क्यारी आयो, र 2ले 1 गर्यो। अब यसरी हामीले लेख्ने बानी थियो है, यसरी लेख्ने बानी थियो। अब हामी 8 बिट भयो भने यसलाई रिप्रेजेन्ट गर्दाखेरि 1 1 2 3 4 5 6, अनि हाम्रो 8 बिट भएपछि अगाडि यसरी हुन्छ। यो एउटा हाम्रो ट्रेडिसनल अप्रोच हो। र यहाँनिर मैले पनि अर्को अप्रोच भन्दैछु तपाईँहरूलाई। अब यसलाई सानो गरौँ है, क्वेसन फेरि यता हराउँछ क्या हो। अब यसलाई यहाँनिर लेखौँ।
अब कसको पालो?
अब यसलाई अर्को अप्रोचबाट कसरी गर्ने भनेर म त्यो चाहिँ आइडिया एउटा ट्रिक दिँदैछु। सबभन्दा पहिला चाहिँ एज अ हामी अब नेटवर्किङमा छिरिसकेपछि एउटा कुरा चाहिँ मनबाटै जान्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको 8वटा बिटहरू हुन्छ, अन हुँदाखेरि के के हुन्छ भनेर त्यो चाहिँ जान्नुपर्ने हुन्छ। 128, 64, 32, 16, 8, 4,
सम्झाइदिनु
यो 2 र यो 1 चाहिँ हामीले मनबाटै बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि 8वटा बिटमध्ये प्रत्येक बिटहरू यताबाट लेफ्टबाट आउँदाखेरि प्रत्येक बिटहरू चाहिँ अन हुँदै आउँदाखेरि 2 को पावर 0 हुँदा 1 हुन्छ, अनि 2 हुँदा 1 हुँदा 2 हुन्छ, 2 हुँदा 4 हुन्छ, यसरी आइरहेको हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को एउटा टिप्स के छ भन्दाखेरि हाम्रो सबनेटिङ मार्क्सहरू पनि गर्दाखेरि यिनीहरूकै समेसन हुन्छ। यो कुरा हामीले अगाडि नै पढिसकेका छौँ। यो जोड्दाखेरि यसरी हुन्छ। यो नम्बर चाहिँ हाम्रो लागि हरेक ठाउँमा अगाडि गएपछि हरेक खुड्किलामा एकदमै चाहिने कुरा हो। र यो ट्रिकबाट चाहिँ यो कुरा जानिसकेपछि चाहिँ म यसलाई चाहिँ कसरी बिटमा कन्भर्ट गर्ने भनेर सिकाउँदैछु।
ल 64लाई रिप्रेजेन्ट गरौँ है।
अब 64लाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीसँग जस्तै यो 64लाई रिप्रेजेन्ट गर्नु पर्यो भने यहाँनिर हेर्ने, जस्तै यी मध्ये जुन बिट अन हुन्छ त्यो, जस्तै अब 64 भने यो बिट मात्र अन भयो, अरू सबै 0 भयो, अरू सबै 0 भयो।
हो,
यसरी जस्तै 128 मात्र हुन्छ भने 128 मात्र भन्यो भने 128लाई कन्भर्ट गर्नु पर्यो भने के हुन्छ भन्दा 128 यो बिट चाहिँ अन हुन्छ, अरू सबै 0 हुन्छ।
सबै जिरो। अरू अरूलाई पनि गरौँ सबैलाई सबैलाई।
यसरी यसलाई कन्भर्ट गर्न सकिन्छ। अब नर्मली हामीसँग त अब क्वेसनमा 128, 64, 32, 16, 8, 4, 2 1 मात्र आउँदैन। त्यो मात्र आयो भने कुन चाहिँ बिट अन हुन्छ हामीले नर्मली भन्न सक्छौँ। यसो यो आधारमा 16 मात्र आयो भने यताबाट हेर्दाखेरि first, second, third, fourth bit चाहिँ के हुनु पऱ्यो, अन हुनु पऱ्यो, अरू सबै 0 हुनु पऱ्यो। तर हामीलाई क्वेसन आयो ल 192लाई हामीले कन्भर्ट गरेर हेरौँ। 192लाई कन्भर्ट गर्दाखेरि यहाँनिर के छ हामीसँग, अब सबभन्दा पहिला यताबाट आउने है, यताबाट जाँदाखेरि हामीसँग 192 128 भन्दा ठुलो हो कि सानो हो पहिला त्यो कुरा चाहिँ हेर्नु पऱ्यो। 128 भन्दा 192 अभियसली ठुलो हो। त्यसो भएपछि हामीले यो बिटलाई अन गराउन पाइयो 1 लेखिसकेपछि। अब भने यो युज भइसकेपछि अब यसलाई 192बाट 128 चाहिँ घटाउनु पर्यो। यो घटाउँदा कति आउँछ त? कति आउँछ? 64 आउँछ। अब 64 आइसकेपछि हामी अर्को बिटमा जम्प गर्ने। हामीसँग अब 192लाई हेर्ने होइन, अब 64लाई हेर्ने, फिल गर्दै जाने। हामीले एउटा पोजिसन फिल गरिसक्यौँ, हामीलाई अलिकति भने स्टेज कम भइसकेको छ। अब त्यसपछि चाहिँ अर्को बिट हेर्ने। अब यहाँनिर हामीसँग सेकेन्डमा 64 छ, सेकेन्ड बिट 64 छ कि नै भन्दा सेकेन्ड बिट 64 छ भनेपछि सेकेन्ड बिट पनि अन भयो। सेकेन्ड बिट अन भइसकेपछि हामीसँग 64 घटाएपछि 0 भयो। अब हामीसँग केही पनि छैन, अरू सबै बिटहरू के हुन्छ, अफ हुन्छ। त्यसपछि नर्मल्ली अरू 6वटा 0 लेख्न पाइयो। यो ट्रिक चाहिँ एकदमै काम आउन सक्छ, एकदमै सजिलो हुन्छ।
अब 96को पनि गर्नुहोस्, 96को
यो ट्रिक चाहिँ कहिले पनि नभुलौँ। अब म तपाईँलाई सबै म्याक्सिमम् बिटहरू युज हुने चाहिँ सिकाउँछु, त्यो भयो भने सबैलाई सायद हुन्छ होला। 201 वाला गरौँ है त। ल यसमा चाहिँ तपाईँहरूले मलाई जोड घटाउमा यसो हेल्प गर्नुपर्ने हुन्छ। अब 201 भइसकेपछि हामीले के गर्नु पर्यो, सबभन्दा पहिला फर्स्ट बिटलाई चेक गर्नु पर्यो। फर्स्ट बिटमा चाहिँ अब के छ, 128 भन्दा ठुलो हो कि नै 201 हो। त्यो भइसकेपछि पहिलो बिट के भयो हामीसँग अन भइहाल्यो। अब हामीले 201मा 128 घटाउनु पर्यो, कति हुन्छ त?
73।
73 हुन्छ हो, मैले लेख्ने है फेरि।
लास्टमा नि एकैछिन मैले पज गरेँ सरी।
अब घटाउँदाखेरि
लास्टमा यो लेख्ने होइन, हाम्रो नेटवर्क आइडी समथिङ लेख्ने, त्यस पछाडि यसको पुरै बाइनरीमा लेख्ने यता है। सर्टेन सेक्सन त हाम्रो डेसिमलमा हुन्छ, अरू लास्ट यो कमन हामी खोज्दैछौँ नि कमन बिटहरू हो, त्यो बाइनरीमा लेख्ने, सबै यसरी टक्क बनाउने एक ठाउँमा, अनि मलाई बताउने है।
अब यसपछि हामीले यसलाई कन्भर्ट गर्दैछौँ है। अब यसलाई कन्भर्ट गर्दाखेरि हामीसँग अब 73 रह्यो, 128 गरिसकेपछि अब 64 भन्दा ठुलो 73 हो भनेपछि यो बिट पनि अन हुनेवाला छ। 1 गरिसकेपछि अब यहाँ 64 घटाउनु पर्यो, कति आयो हामीसँग?
9।
9 आयो। अब 9 32 भन्दा सानो हो 9 भनेपछि यो बिट पनि अफ भयो। अर्को 16 वाला बिट पनि के हुने भयो? अफ हुने भयो अभियसली। अब 8 आयो, 8 भन्दा ठुलो 9 हो। अब यसलाई अन गर्ने, यसलाई अन गरेपछि हामीसँग के बाँकी रह्यो?
1
1 रह्यो। त्यसपछि अब कुन बिट हुन्छ सिधै? यो वाला 4 वाला पनि 0 भयो, यो पनि 0 भयो, यो वाला बिट अन भयो।
1
यसरी चाहिँ हामीले चाहिँ के गर्न सकियो? बाइनरीमा डेसिमलबाट बाइनरीमा कन्भर्ट गर्न सकियो। यो चाहिँ एउटा ट्रिक हो है, क्विक। अब हाम्रो यहाँनिर क्वेसन छ, अब यसलाई क्वेसनलाई चाहिँ मजाले मिलाएर गर्नु पर्यो है त। अब हामीसँग यो 64 वाला छ, 131.107.1.64 छ। अब यसलाई कन्भर्ट गरौँ है त। यो 64 वाला बिटलाई मात्र हेरौँ अहिले चाहिँ, यो तिनवटा सबैको कमन छ। अब यसलाई 64लाई कन्भर्ट गर्दा कति हुँदो रहेछ त, त्यही अनुसार गरौँ। 64लाई गर्दाखेरि अब यो चाहिँ तपाईँले प्र्याक्टिस गर्दा पनि हुन्छ, म चाहिँ लेख्न ट्राई गरिरहेछु है। सुरुको बिट के हुन्छ? 0 हुन्छ। त्यसपछि 64 छ त्यो 1 हुन्छ। हाम्रो के भयो? सबै सकियो। अब कतिवटा 0? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यो काम तमाम भयो है। अब अर्को छ 80 छ हामीसँग, 131.107.1.80 छ। अब यसलाई पनि के गर्नु पर्यो? सुरुको बिट के हुन्छ? 128 भन्दा ठुलो कि सानो?
सानो।
सानो भएपछि सुरुको बिट अफ भयो। त्यसपछि के रह्यो? 64। 64को बिट अन हुने भयो। अब 80बाट 64 घटाउनु पर्यो।
कसरी घटाइदियो?
कति हुन्छ? कति बाँकी रहन्छ त? कति रह्यो? 14 बाँकी रह्यो। 14 बाँकी रह्यो भनेपछि 32भन्दा 14 त के हो? सानो हो। यो पनि अफ भयो। 16 वाला पनि के हुने भयो? पुगेन, त्यो पनि अफ हुने भयो। म गल्ती हुन सक्छु है, जोड घटाउ मलाई विचार गर्नु पर्यो। अनि त्यसपछि अब हामीसँग
80बाट 80बाट 64
64 घटायो होइन,
80बाट 64 घटाउँदा 16 हुन्छ।
16।
हो, यहाँ गलत भइसकेछ ल।
ठिक छ, 0 1 0 1
हो भन्नाले अब यो वाला कुन हो? 128 वाला बिट हो, यो कुन बिट हो? 64 हो, यो 32 हो। भनेपछि अब यो 16 वाला के हुने भयो?
1
ओहो, म्युट गर्नु पऱ्यो नि त है। ल ल, यो 1 हुने भयो। त्यसपछि हामीसँग सकियो सबै। यो चाहिँ आनन्दले होइन, जति प्र्याक्टिस गर्यो त्यति चाँडै सकिन्छ है। मलाई मनी छैन पर्फेक्ट, मलाई आइडिया मात्र थाहा। 1 2 3 4 5 6 7 8। ल अब त्यसपछि हामीसँग अर्को कुन छ?
9
96 छ। 96को लागि अब के गर्नु पऱ्यो? सुरुको 128 वाला के हुने भयो? अफ नै हुने भयो। त्यसपछि 64 वाला अन हुने भयो।
फेरि
अब 96मा 64 घटाउँदा कति हुन्छ? 32 हुन्छ। त्यसपछिको बिट नि अन हुने भयो। त्यसपछि अरू सबै 0 हुने भयो। कतिवटा? 1 2 3 4 5 6 7 8। अब त्यसपछि रह्यो 112। 112 भनेपछि 112 128 भन्दा पनि सानो हो, भनेपछि यो पनि 0 भयो। अब 112मा 64 घटाउँदा कति हुन्छ मलाई भनिदिनु पर्यो। कति हुन्छ?
16। ए 64 घटाउने
112मा 64 घटाउँदा कति हुन्छ? 112मा 64 घटाउनु पर्यो, कति हुन्छ?
48।
8 48 हुने भयो।
48।
ल भनेपछि 48 बाँकी रह्यो। अब 48मा हामी अब त्यसपछिको थर्ड बिट के छ? 32 छ। त्यो पनि के हुने भयो? अन हुने भयो। 48मा 32 घटाउँदा कति हुन्छ? 16 होइन, 16 बाँकी रह्यो। अब 16 त्यसपछिको बिट पनि के हुने भयो? त्यसपछिको बिट कुन हो? 16 हो कि नै? भन्यो भने यो पनि के हुने भयो? अन हुने भयो। अरू के भयो? सबै 0 हुने भयो। टेन्सन नै क्लास। 1 2 3 4 5 6 7 8। अब त्यसपछि हामीसँग 192 छ। 192 त एकदम राम्रो नम्बर हो, एकदम सजिलोवाला। 192 भनेपछि 128 भन्दा ठुलो हो, त्यो बिट अन हुन्छ। यो त हामीले सबनेटमा नि पढिसक्यौँ, सबनेट मार्क्स निकाल्ने बेला जोडेर होइन। 192मा अब 128मा घटेपछि कति हुन्छ? 64 रहन्छ। यो बिट पनि अन हुने भयो, अरू सबै 0। कतिवटा भयो? 1 2 3 4 5 6 7 8।
अब त्यसपछि हामीसँग 208 नम्बर रह्यो। अब 208 यिनीहरू चाहिँ अलि अप्ठ्यारो नम्बर हुन्, यो चाहिँ जोड घटाउ गर्दा चाहिँ बिगार्न भएन है। अब यहाँनिर चाहिँ अब सुरुको 128 घटाउनु पऱ्यो, सुरुको बिट के हुने भयो? अन हुने भयो। अब 208मा 128 घटाउँदा कति हुन्छ? 80 हुन्छ हो, स्योर हो नि होइन? अहिले मिस्टेक गर्नु भएन। ल ठिक छ, 80 भयो। त्यसपछि दोस्रो बिट के छ? 64 छ। यो अन गरेपछि 64 घटाउनु पऱ्यो, 80मा 64 घटाएपछि कति हुन्छ? 16 हुन्छ। भनेपछि त्यसपछिको बिट के छ? 32 छ, त्यो अफ हुने भयो। 16वाला बिट आयो, त्यो अन हुने भयो। त्यसपछि अरू सबै 0। आनन्द भयो। 1 2 3 4 5 6 7 8 यहाँसम्म हामीले बाइनरीमा कन्भर्ट गऱ्यौँ।
सक्यो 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 भनेपछि कमन बिट देखाउनु पर्यो यहाँ। अब
अब यहाँनिर हामीसँग
कमन बिट देखाउनु पर्यो, कतिवटा बिट कमन छ?
अब यहाँनिर अगाडि 131.107.1 चाहिँ हामीसँग के छ? सबै कमन छ। हामीले अब यहाँनिर खोजेको चाहिँ यिनीहरू एउटा नेटवर्कमा राख्नलाई कमन छ कि नै भनेर बिटमा कन्भर्ट गऱ्यौँ, तर यहाँनिर यो 0 0 0 0 यिनीहरू चारवटा कमन छ, यसपछिको चाहिँ छैन।
फर्स्टमै कमन छैन,
भनेपछि फर्स्टमै कमन नभएपछि चाहिँ
नभएपछि यो सुपरनेटिङ भएन। हामीले बिट फाइन्डिङ गरेर कमन बिट फाइन्डिङ गर्दा चाहिँ कमन बिट फाइन्ड गरेर त्यो तरिकाले सुपरनेटिङ गर्दा यो एक्जाम्पलमा भएन। भयो त?
भएन।
भएन।
भएन, किनभने यहाँ लास्टको दुईटा यहाँ कमन छ, यति
एटलिस्ट दुईवटा कमन हुन्छ होला है, एउटा एउटा कमन हुन्छ।
यति कमन छ यहाँ, अब भएन नि त। यहाँ फेरि सबै कमन छ यसमा, हामीलाई चाहिएको पुरा टोटलमा कमन चाहिएको, त्यही भएर हामीले के गर्छौँ त, यति मात्रै लेख्छौँ।
भएन।
अब सुपरनेटिङमा अगाडिको यति मात्रै लेख्छौँ, यहाँ लेख्नु होला,
अब यहाँनिर अगाडिको मात्रै कमन भएपछि हामीसँग 131.107.1 भयो। अब यसलाई /.0/24ले चाहिँ ए सबैलाई
स्ल्यास गर्ने 24 गऱ्यो भने हाम्रो यो एक सुपरनेटिङ त भयो, तर चित्त बुझ्ने खालको भएन क्वेसन, त्यो खालको स्ट्यान्डर्ड क्वेसन भएन, तर क्यालकुलेसन चाहिँ अति राम्रो।
भएन।
अब अर्को हेर्छौँ हामी, एक्जाम्पल छ हामीसँग धेरै, हामी हेर्छौँ।
यो 28 होला
ल त्यो एक्जाम्पल छ हाम्रो, अब हेरौँ। ल यसैलाई डिस्क्राइब गरौँ, यहीँ सकाइदिउँ। ल ल अब यसमा गरौँ। ल यसमा कमन बिटहरू के के भेटियो त? तपाईँलाई ठिक छ, तपाईँ त्यहाँ बस्नु, मिलेर गरौँ।
गर्ने।
ठिक छ, तपाईँ बस्नु, यहीँ बस्नु, बस्नु बस्नु, तपाईँ बस्नु, गर्नुपर्छ त, तपाईँ यसरी प्र्याक्टिस गर्नुपर्छ, पढेर मात्रै हुन्छ। यहाँ गर्ने, यहाँ लगेर राख्ने, होइन? ठिक छ नि होइन? यस्तो गर्ने। देखियो? अलिक देखिएको छैन अझै हो? देखियो भाइहरू, देखियो? अब
तपाईँलाई
सोचेको भन्दा धेरै देखियो क्या हो? ल अब यसमा चाहिँ कमन बिटहरूको हामी जान्छौँ पहिले, ल केही छैन त्यो पनि। ल यसमा कमन बिटको हेरौँ पहिले, के के बिट कमन भएछ त्यो एक्जाम्पलमा। 205.100.0.0, 1.0, 2.0 र 3.0 हामीसँग अलरेडी क्यालकुलेसन छ। माथिदेखि पढौँ त के भन्छ यसले, a company is given four contiguous class C addresses. Contiguous भनेको नेटवर्कको स्ट्रक्चर हेर्दाखेरि उस्तै देखिने, एउटै नेटवर्कबाट स्ल्यासको भ्यालु बढाएर अरू अरू नेटवर्कहरू हामी फर्मेसन गर्छौँ भने, सबनेटिङ गर्छौँ भने त्यो किसिमको नेटवर्कलाई कन्टिग्युअस भन्छ। हाम्रो स्ट्रक्चर एउटै छ कि छैन? डिसकन्टिग्युअस भनेको अब एकछिनको लागि यहाँ 205 को ठाउँमा 206 आयो भने डिसकन्टिग्युअस भयो हो। कन्टिग्युअस भनेको जस्तो एउटै किसिमको त्यो नेटवर्कको जुन स्ट्रक्चरको जसरी डेभलपमेन्ट भइरहेको छ, फर्स्ट सेकेन्ड अक्टेट एउटै छ, थर्ड अक्टेटमा चेन्ज छ हाम्रो, तर फर्स्ट र सेकेन्ड एउटै छ। अब 205.100.00 छ, 10 20 30 छ। अब हेर्नुहोस् है, यसलाई यो फर्स्ट र सेकेन्ड अक्टेटको बाइनरी नबनाए पनि केही हुँदैन, चिन्ता छैन, किनकि कमन छ, त्यति डेसिमलै कन्भर्ट कमन छ, डेसिमलको फर्मेट पनि बाइनरीको फर्मेटलाई कमन बाइनरीको फर्मेटमा यसरी कन्भर्ट गर्दा 0 इक्वल्स टु सबै 0, अनि 1.0 इक्वल्स टु हेर्नुहोस् यहाँ लास्टमा 1 छ कि छैन, अनि 2 भनेको कति हो 1 0, 3 भनेको 1 1 हो। अब यहाँ कमन कति आयो त? सबै 0 0 साइडको सबै आएको आएन कमन हो। यो कमन सेलेक्ट गरेर देखाउनु त यसो गरेर यति कमन छ कि छैन? अब तपाईँ बिट काउन्ट गर्नु त यहाँ कति बिट कमन आयो? 1 2 3 4 5 6 बिट कमन आयो कि आएन? आयो। अब
हामीसँग पहिले 16वटा बिट कमन छ, 17 18 19 20 21 22।
हो अब यहाँ लेखिदिनु पर्यो 205, ठुलो अक्षरमा 205.100. सबै 0 0 0 6 बिट कमन हुँदाखेरि कति हुन्छ? 0 हुन्छ, हुन्छ कि हुँदैन? तर 6 बिट कमन हुँदाखेरि स्ल्यास कति लेख्ने त? 6 बिट अन हुँदा कति हुन्छ? कति हुन्छ? 6 बिट कमन हुँदा, 6 बिट अन हुँदा, 6 बिट अन हुँदा कति हुन्छ?
कति हुन्छ? 22 हुन्छ।
6 बिट अन हुँदाखेरि कति हुन्छ?
22।
जस्तै 1 बिट अन हुँदा 128, 2 बिट अन हुँदा 192, 3 बिट अन हुँदा 224, 4 बिट अन हुँदा 240, 5 बिट अन हुँदा 48, 6 बिट अन हुँदा 52।
92। 248। 52।
यहाँ लेखौँ 255 255 डट लेखौँ यहाँ तल 255 डट 255 डट कति 252.0 भनेको यति हो नि।
255।
कसरी यहाँ 252 आयो भन्ने क्वेसन आउन सक्छ। 6 बिट कमन भयो नि, 6 बिट कमन हुँदाखेरि हामीले अन भए जस्तै गरेर त्यसलाई चाहिँ स्ल्यास भ्यालुमा युटिलाइजेसन गर्नु पर्यो, हो कि होइन?
एक बिट अगाडि अगाडि।
कमन हुँदाखेरि के गर्ने, त्यसलाई अन बिट 6 जस्तो मानेर के गर्नु पर्यो त? सबनेट मास्कमा त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो स्ल्यासमा। कुरा बुझ्यो? हो भनेपछि त्यहाँ स्ल्यासमा कति आयो? 22 आयो। कुरा बुझ्यो कि बुझेन? हो,
सीको फेरि सीको भन्दा एक बिट।
सिको अरूको पनि गर्न सकिन्छ। खालि त्यही एउटा अक्टेटलाई कमन भएको त कमन भइहाल्यो, कमन नभएको जुन अक्टेट हुन्छ नि, जुन अक्टेटमा चाहिँ धेरैवटा भेरिएबल भ्यालुहरू देखिन्छ, त्यसलाई बाइनरीमा राख्ने, कमन निकाल्ने, त्यसलाई स्ल्यासमा हालिदिने कमन बिटलाई। कुरा बुझ्यो बुझेन? ल अब यसलाई अर्को पिक्चर निकालौँ त, साह्रो भएन अर्को भएन भने यसलाई क्लोज गर्नु, माथि माथि क्लोज गरौँ, यस गरौँ। अब त्यसलाई सक्दैन, अर्को यसलाई क्लोजै गरिदिउँ पुरै। हो यसलाई हेरौँ ल, यसको के छ, यसलाई अलिक जुम गर्न मिल्छ। हो ल यसलाई हेरौँ त के छ यसको स्ट्रक्चर। यस्तो रहेछ यसको नेटवर्क, हेर्नुहोस् है। यसको के रहेछ 128, 143, 137 समथिङ छ कि छैन सबैमा? 37.0 छ, 128 छ, अनि लास्टमा अर्कै देखाइरहेको छ त्यसमा 24 होला।
24 वाला नेक्स्ट
यति दुईवटा अक्टेट मिलेको मिलेन? दुईवटा मिल्यो, दुईवटा अक्टेट मिल्यो।
मिल्यो।
अब यसलाई पनि गर्न चाहिँ सकिन्छ। गर्दा के निकाल्यो त यसले? यति तिनवटा राउटिङ टेबललाई कम्प्रेस गरेर तिनवटा राउटिङ इन्ट्रीलाई कम्प्रेस बनाएर यो गरायो। किनभने नि त्यसको कमन बिट निकाल्दाखेरि कमन बिट नै भएन, त्यो अक्टेटमा बस क्यालकुलेसन गरेर हामीले हिट एन्ड ट्रायल मात्रै गऱ्यौँ, त्यसमा कमन निक्ल्यो निक्लेन भने केही फाइदा छ?
निस्केन।
छैन भनेपछि त्यसको सबैलाई जिरो राखिदिने, अनि अगाडिको कति अक्टेट चाहिँ कमन छ त त्यसैको स्ल्यास हालिदिने अनि काम चलाउने। त्यो अहिलेको हाम्रो सुरुको जस्तो भयो चाहिँ। अब यतापट्टि यसको क्यालकुलेसन छ नि, खै त यहाँ हेर्नुहोस् त, यो दुईवटा क्यालकुलेसनमा के देखिन्छ? 128, 143, 00/16। यसलाई सेलेक्ट गरिदिनु, ल यहाँ सेलेक्ट गरिदिनुहोस्। यति छ कि छैन?
हेर्नुहोस्, दुईटालाई हेरौँ त हामीले, दुईटालाई कम्पेरिजन गर्दा के हुन्छ
एक बिटले फरक
हेर्नु त,
बाइनरीमा चेन्ज गरेपछि
Second
Second update.
कति आउँदो रहेछ यहाँ। दुइटै 16 16, एउटा नेटवर्क किन्यो आइएसपीले, अर्को पनि नेटवर्क किन्यो। अब यसलाई सुपरनेटिङ गरेर झ्याप्पै ठुलो बनाएर मर्ज गरेर ठुलो बनाउन खोज्दैछ। उसले त के हुन्छ भन्दा उता नेटवर्क बिट जुन हाम्रो स्ल्यास हुन्छ नि अनबिट, त्यो लेन्दी लेन्दी किनेको हुन्छ, लामो लामो, दुइटालाई कम्प्रेस गरेर भने त छोटो हुन्छ होइन। जति नेटवर्क बिट तपाईँको कम भयो त्यति ठुलो नेटवर्क हुन्छ कि हुँदैन, त्यति धेरै हो नम्बर अफ होस्ट हुन्छ कि हुँदैन। हो, त्यो कुरा चाहिँ अब यसको क्यालकुलेसन गऱ्यो भने पनि आउँछ। यसलाई नि रुट एग्रिगेसन भनेर भन्छ होइन। ठुलो तपाईँको एउटा नेटवर्क छ, अर्को पनि ठुलो नेटवर्क छ, त्यसलाई कम्प्रेस गऱ्यो भने दुइटै मिलाएर कम्प्रेस गऱ्यो भने के हुन्छ, अब एउटा नेटवर्क बन्छ नि मर्ज भएर, त्यो कन्सेप्ट। यसलाई केही क्यालकुलेसन गरौँ सकिन्छ भने
यसलाई पनि अहिलेको जसरी क्यालकुलेसन है, मलाई घटाउन हेल्प गर्नु पर्यो,
ल
-1
जोड घटाउमा कमजोरी भयो कि।
गर्नुपर्छ।
ल यसमा सुरुको के हुन्छ 128 के हुन्छ, फेरि अन हुन्छ है। त्यसपछि अब 128 पछि अब घटाउनु पऱ्यो, 143मा 128 घटाउँदा कति हुन्छ, 43मा 28 घटाउनु पऱ्यो, 15 हुन्छ।
15 8
के राम्रो छैन डेफिनेसनहरू
किन लेखेन यसले, लेखेन के भयो भन्दै
हजुर, सानो बनाउनु
लेखेन त,
होइन,
हेर्नु त।
कोही बेला के हुनसक्छ। ए यहाँभित्र लेख्छ कि यो बोर्डर छ, भित्र मात्रै लेख्छ।
ए अब हामीसँग 15मा ओहो
यसो गरौँ न,
काटियो सबै।
त्यसलाई नि
तपाईँलाई क्वेसन लेखेर यहाँ गयो
सारौँ, क्वेसनलाई सारौँ। 128, 143 र 142
ल
ल यहाँ लेखौँ।
क्वेसन है यो 128.142.0.0, यो 16 छ क्या है, दुइटै 16 छ, यो 16 वाला नेटवर्क छ। अर्को 128.143.0.0 16 छ। अब यो नेटवर्क
दुईटा छ आइएसपीसँग ठुलो नेटवर्क, पब्लिक आइपीको दुईटा नेटवर्क किनिएको छ। अब यसलाई मर्ज गर्नु पर्यो, मर्ज गरेपछि अझै वाइड रेन्ज हुन्छ नि त,
यो दुइटालाई चाहिँ एउटैबाट देखाउनु पर्यो।
त्यो स्ल्यास पनि घटेर आउँछ, यताको नम्बर पनि मोडिफाई हुन्छ, कमन कमन मात्रै राखिन्छ।
अब हामीले यहाँ हेर्नु पर्यो कमन, यो यहाँसम्म त कमन छ यसको, तर अब यो त डेसिमलमा हामीले यो कमन भनेर भन्न सक्यो एउटा नम्बर भयो भने, तर बाइनरीमा त यो बिट बिट मिलेर बन्या हुन्छ, 1 0 मिलेर। अब के कमन छ त भनेर हेर्नको लागि यसलाई कन्भर्ट गर्नु पर्यो। अब अघिको जसरी 142लाई कन्भर्ट गर्नु पर्यो। 142लाई कन्भर्ट गर्दा हाम्रो कति हुन्छ, 1 गऱ्यो भने 128 घट्यो, 15 रह्यो र होइन।
15
15 है।
142मा 128 घटाउँदा 14 रहन्छ होला, 14 रहन्छ होइन।
14
42।
दोस्रो बिट हाम्रो कुन हो, 64, यो चाहिँ सम्झिनु पर्यो, नलेखे नि सम्झिनु पर्यो। तेस्रो बिट कुन हो, 32, त्यसपछिको बिट कुन हो, 16, त्यो पनि अफ। त्यसपछि कुन हो, 8, भनेपछि अन हुने भयो।
8
कति रह्यो, 6 बाँकी रह्यो। अब त्यसपछि कुन हो, 4 पनि अन भयो।
4 पनि
त्यसपछि कति रह्यो,
2 पनि
2 2 पनि
हामी 2 रह्यो होइन, 2 रह्यो पनि अन हुने भयो।
1
यसपछि 0 भयो होइन, ठिक छ।
कतिवटा जम्मा 8वटा भयो
भएन हाम्रो 128, 128मा यो भयो होइन।
भयो।
अब 143को चाहिँ कसरी हुन्छ भन्दा नर्मली यो हेर्नु,
0 0 0 0।
यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, यो हुन्छ जस्तो लाग्छ।
हो। ल यहीँ कमन बिट गरिदिउँ ल।
अब यहाँनिर हामीसँग के छ कमन चाहिँ,
1 छ अनि कतिवटा 0 गयो छ, परेसम्म पुगेको छ हो, 7 बिटसम्म।
ए परेसम्म यहाँसम्म पुरै कमन भयो।
ल 7 बिट अन हुँदाखेरि कति हुन्छ सबनेट मास्क?
अब यहाँनिर चाहिँ सबनेट मार्क्स के थियो, यो 255 भइसकेको थियो। अब यहाँनिर कतिवटा बिट अन भयो हामीले, हामीसँग 7वटा बिट अन भयो, 1 2 3 4 5 6 7वटा, अनि अर्को 0 भयो हो कि नै। त्यसपछि अरू 0 छ, यो भने कति हो, 254 हो, अर्को 0 भयो, फेरि 0 भयो,
0 0 पनि हो, हो 0 अगाडि 255 राखिदिनु।
अगाडि 255 भयो। अब यसको CIDR गर्ने हो भने कति हुन्छ, यो 8 8 र 7, 8 र 7 कति हुन्छ,
8 7
23 हुन्छ,
ल
15 15 15 हुन्छ।
15 भएन। यो दुईवटा नेटवर्कलाई हामीले 15मा राख्न सकियो। अब यसलाई कसरी देखाउने भन्दा 128 डट, अब यति यो भनेको यति भनेको कति हो, यति भनेको त
ठिक छ। 6 यति भनेको कति डेसिमलमा कन्भर्ट गर्नुहोस्। यो 1000111 भनेको डेसिमलमा कति हुन्छ त्यो त लेख्नु पर्यो नि।
हेर त यहाँ भर्खरै हामीले कन्भर्ट गरे
42 र 43 को ठाउँमा कमन लेख्नु पर्यो परेन हो, किनभने हाम्रो नेटवर्क पनि त लेख्नु पर्यो नि त।
यहाँनिर हामीले भर्खर निकाले होइन।
सबनेट त लेखिसक्यौँ, नेटवर्क चाहिँ के हो भनेर लेख्दाखेरि त्यो कमनमा जति आउँछ क्यालकुलेसन, यो बाइनरीको कमन बाइनरीको डेसिमलमा कति आउँछ आउटपुट त्यही लेख्ने हामीले। ल
यो हामीले अब यहाँनिर अघि गर्दाखेरि यो वाला 0 बिट छ, 0को भ्यालु त हुँदैन, भनेपछि 142 हो यो चाहिँ होइन।
हो त्यो लेखौँ त यहाँ 128 142.0.0 0।
142 0.0/15 भनेर यसरी यो चाहिँ राउटिङमा हुन्छ जस्तो लाग्छ मलाई।
अझै लास्टमा पनि भनिदिनु होला ल 15। डन भयो हो, यसरी गरिन्छ।
सबनेट मास्क यो भयो यसको
ठिक छ नि कुरा। त्यो दुईवटा राउटिङ टेबलमा यो दुईवटा इन्ट्री हुन्थ्यो, अब /15 मात्रै हुने भयो। हेर्नु त क्लास बीको जस्तो देखिने तर 15मा पनि आयो हो।
क्याटेगोराइज भयो। अब
ल thank you.
त्यो लास्टको एकचोटि भनिदिनु पर्यो।
लास्टको एकछिन भनिदिनु पऱ्यो क्या, आउनु पाइयो ल। ल क्वेसन भन्नु के रहेछ?
कुन चाहिँ नबुझे कुन चाहिँ
त्यो 128 142।
यो निकाल्न जाने हो, जानिएन भने नि दुईले भाग गर्ने निकाल्ने,
ए यो कन्भर्ट गर्नु
त्यो निकालेर
दुईले भाग गर्ने निकाल्ने, एउटा मेथडबाटै जान्नुपर्छ भन्ने छैन, सिम्प्लिसिटी जे लाग्छ त्यही गर्ने।
छैन, त्यसरी गर्न सकिन्छ।
तर यो चाहिँ सर्ट एन्ड स्विट छ नि त।
अब यो कन्भर्ट गरिसकेपछि हामीसँग कमन के आएको हेर त, यति कमन आयो नि होइन,
यति 142 भनेको यो हुन्छ, थाहा छ नि, सकियो कुरा, त्यसरी बुझौँ कि
यो कमन आयो यति हो। अब यति त अब यसलाई नेटवर्क पार्ट भयो कि हाम्रो, यो होस्ट पार्ट भयो। अब यसलाई त कन्भर्ट गर्नु पऱ्यो राख्दाखेरि चाहिँ, अनि यति चाहिँ 142 भएर चाहिँ यो यहाँ आएको है, त्यही भएर आएको। यो 128 कमन छ यहाँ आएको।
बुझ्यो नि। ल धन्यवाद आउनु, मजा आयो त। अब अरू अरू दिन पनि यसरी नै गर्नुपर्छ, स्टुडेन्टले पो अब गाइड गर्ने हो त, जाने कुरा यसरी भन्नु पर्यो।
कसरी पेन्टा ल्याउनु भयो?
रेकर्ड भन दाइ आजको यो
युट्युबमा
युट्युबमा होइन, अब ड्राइभमा हुन्छ, युट्युबमा पब्लिक नगरेर
नभने सबै कुरा पब्लिक नहाल्ने।
अब युट्युबमा गरेर अनलिस्टेड।